खरो मिडिया। स्वागत छ तपाईलाई। जाडो कटाउन धेरै नेपालीहरूले गर्ने गल्तीहरू जो गर्नै हुँदैन, आजको विषयवस्तु यही नै हो। भिडियो अन्त्यसम्म हेर्दै जानुहोला, तपाईलाई चाहिने आवश्यक कुराहरू प्रस्तुत गर्दैछौँ। अहिलेसम्म पनि हाम्रो च्यानल तपाईले सब्स्क्राइब गर्नुभएको छैन भने नयाँ ताजा रोचक अनि विश्वका अनौठा जानकारीहरूको लागि हाम्रो च्यानल अवश्य सब्स्क्राइब गर्न नबिर्सनुहोला। जाडो समय सुरु हुने बित्तिकै मानिसलाई विभिन्न समस्याहरूले सताउने गर्छ। त्यसैले यस समयमा आफ्नो स्वास्थ्यको ख्याल गर्नु निकै जरुरी छ। हाम्रा सानसाना गल्तीले गर्दा पनि हामी बिरामी हुने गर्छौँ। त्यसैले हामीले यस समयमा के गर्न हुन्छ र के गर्न हुँदैन भन्ने कुरा जानिराख्नु आवश्यक पर्छ। आउनुहोस्, जाडो समयमा हामीले गर्ने गल्तीहरू यस्ता छन्, हामी प्रस्तुत गर्छौँ। तपाईँ ध्यान दिएर भिडियो अन्त्यसम्म हेर्दै जानुहोला। 1 नम्बर, चिया कफी धेरै पिउने। जाडोमा ज्यान तताउला भन्ने सोचले पटक पटक तातो चिया कफी पिउने गरिन्छ, तर यसले उल्टो बेफाइदा गर्छ। चिया कफी बढी पिएमा शरीरमा क्याफिन र सुगरको मात्रा बढ्न पुग्छ, जसले गर्दा डिहाइड्रेट हुने, रगतमा चिनीको मात्रा बढ्ने, निद्रा नलाग्ने आदि हुन्छ। चिया कफीको सट्टा जाडोमा तातो दुध, ग्रिन टी अथवा तातो पानी खाने बानी बसाल्नु उपयुक्त हुन्छ। नम्बर 2, पानी कम पिउने। जाडोमा चिसोले गर्दा पसिना आउँदैन र तिर्खा पनि खासै लाग्दैन। नेपालीको बानी नै छ तिर्खा नलागी पानी नपिउने। तर स्वस्थ रहनको लागि जाडोमा तिर्खा लागेन भन्दैमा पानी नखाने अथवा असाध्यै कम पिउनु गर्नु हुँदैन। जाडोमा छाला फुस्रो हुने, कब्जियत बन्ने, ओठ फुस्रो हुने आदि समस्या देखिन्छ। समय समयमा पानी खानाले यस्तो समस्या कम हुन्छ। नम्बर 3, घाम बढी ताप्ने। जाडोमा घाम स्वाभाविक रूपमा प्यारो हुन्छ, तर धेरै बेर घाम ताप्नु हुँदैन। आधा अथवा पौने घण्टा भन्दा बढी घाम ताप्नु हुँदैन। लामो समय घाम तापेमा छाला डढ्ने, अनुहारमा चाया आउने लगायतका समस्या देखा पर्छन्। सनब्लक लोसन नलगाउने। जाडोमा घाम चर्किएको महसुस नहुने भएकाले धेरैले जाडो याममा घाम निस्कँदा सनब्लक लोसन लगाउँदैनन्, तर छालालाई हानि गर्ने विकिरण जाडोमा पनि निस्किरहेको हुन्छ। त्यही भएर जाडोमा पनि सनब्लक लोसन लगाउन बिर्सिनु हुँदैन। घाम ताप्दा पनि अनुहार र हातमा सनब्लक दल्नुपर्छ। 5, बढी सुत्ने। जाडोमा सिरकबाट निस्किन मनै लाग्दैन, त्यही भएर जाडोमा ढिलो उठिन्छ। छुट्टीको दिन सिरक ओढेर सुतेर बिताइन्छ, तर यस्तो गर्नु हुँदैन। वर्षैभरि सुत्ने र उठ्ने समय एउटै बनाउन सके स्वास्थ्यलाई फाइदा हुन्छ। सुत्ने र उठ्ने समय भङ्ग भएमा दीर्घकालमा अनिद्रा लगायत समस्या उत्पन्न हुने जोखिम हुन्छ। न्यानो कपडा नलगाउने। जाडो याममा फेसनेबल र शरीर नछोपिने खालका कपडा भन्दा गममा परेका लुगा लगाउनु उपयुक्त हुन्छ। जाडोमा हेलचेक्र्याइँ गरे रुगाखोकी, ज्वरो, निमोनिया आदि हुने र नसामा रगत जम्ने जस्ता समस्या उत्पन्न हुन सक्छ। नम्बर 7, धेरै बेरसम्म तातो पानीले नुहाउने। जाडोमा बाध्यता नै हुन्छ तातो पानीले नुहाउने, तर तातो पानीले नुहाउँदा फाइदा भन्दा बेफाइदा बढी हुन सक्छ। बढी तातो पानीले धेरै बेरसम्म नुहाउँदा छालामा रहेको प्राकृतिक मोइस्चराइजर कम हुन गई छाला फुस्रो बन्छ। आजको जानकारी कस्तो लाग्यो तपाईलाई? यदि तपाईलाई मन पर्यो भने सेयर गर्न नबिर्सिनुहोला, लाइक गर्न नबिर्सिनुहोला, कमेन्ट गर्न नबिर्सिनुहोला र मुख्य कुरा त हाम्रो च्यानल तपाईले अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने हाम्रो च्यानल सबैभन्दा पहिला सब्स्क्राइब गर्नुहोला, किनकि हामी दुनियाँका अनौठा, रोचक, फरक जानकारीहरू लिएर हरेक दिन उपस्थित हुने गर्छौँ। ती प्रस्तुतिहरू मिस नगर्नुहोला। हामी अर्को अपडेटमा भेट हुनेछौँ।